नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। घरबाट बेपत्ता भएका व्यास 4का बालकसहित 17 घण्टाभित्र फेला पार्न प्रहरी सफल। बालक लिएर बेपत्ता महिला प्रहरी नियन्त्रणमा। पँधेरी खोला खानेपानी तथा सरसफाई योजनाको विस्तृत योजना प्रतिवेदन डिपिआर तयार। डिपिआर नगरप्रमुख न्यौपानेलाई हस्तान्तरण। डाक्टर गोविन्द केसीको जीवनरक्षाको माग गर्दै स्वतन्त्र युवाहरूद्वारा दमौलीमा प्रदर्शन। केसीको माग पूरा गराउन जीपी फाउण्डेसनको अनुरोध। र तनहुँमा चिकित्सक, कर्मचारी, शिक्षक गरी 7 जनामा कोरोना संक्रमण। अब समाचार विस्तारमा। तनहुँ प्रहरीले व्यास 4 बाग भन्ज्याङका बालक बेपत्ताकरणमा 17 घण्टाभित्रै बालक लिएर जाने महिलालाई पक्राउ गरेको छ। मंगलबार दिउँसो 3 बजे घरमा खेल्दै गरेका 6 वर्षका दिप्सन श्रेष्ठ बेपत्ता भएपछि परिवारले खोजीका लागि प्रहरीमा मौखिक उजुरी दिएको थियो। घटना थाहा पाए लगत्तै थालिएको खोजीका क्रममा बुधबार बिहानै प्रहरीले बालकलाई लिएर गएकी महिलालाई पक्राउ गर्दै बालक आफन्तको जिम्मा लगाएको हो। कास्कीको पोखरा उपमहानगरपालिका बहुमारा स्थित माइतीमा पुगेकी 20 वर्षीय सविता परियारलाई प्रहरीले जिल्ला प्रहरी कार्यालय अगाडि चेक जाँचका क्रममा पक्रेको हो। घटना लगत्तै देखाएको सक्रियताका कारण सफलता मिलेको प्रहरी उपरीक्षक अरुण पौडेलले बताउनुभयो। प्रहरी नायब उपरीक्षक युवराज तिमल्सेनाका अनुसार लैजाने व्यक्ति र ठाउँको पहिचान भइसकेपछि प्रहरी टोली पक्राउ गर्न गएका बेला उनी त्यहाँबाट हिँडिसकेको सूचना पाएपछि प्रहरीले राजमार्गमा चेक जाँच बढाएको थियो। अहिले महिला प्रहरी नियन्त्रणमा छन्। परिवारका आफन्तले उनी विरुद्ध जाहेरी दिएका छन्। तनहुँमा बुधबार थप 7 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा संक्रमित मध्ये व्यास नगरपालिकाका 3 जना रहेका छन्। संक्रमित मध्ये कृषि सामग्री कम्पनी लिमिटेडमा कार्यरत 50 वर्षीय पुरुष र व्यास 12 का 51 वर्षीय पुरुष रहेको बताइएको छ। कृषि कम्पनीका प्रमुख र अर्का संक्रमित स्थानीय शिक्षक रहेको गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। त्यस्तै व्यास नगरपालिका स्थित दमौली अस्पतालका 27 वर्षीय चिकित्सकमा समेत कोरोना संक्रमण पुष्टि भएको छ। उहाँको कन्ट्र्याक्ट ट्रेसिङको आधारमा कोरोना पुष्टि भएको निर्देशनालयले जनाएको छ। त्यस्तै भानु नगरपालिका वडा नम्बर 1 की 3 वर्षीय बालिका र देवघाट नगरपालिका 5 का 43 वर्षीय पुरुषमा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य निर्देशनालयले जनाएको छ। भीमाद नगरपालिका वडा नम्बर 6 का 52 वर्षका 2 स्थानीय शिक्षकलाई संक्रमण देखिएको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। पँधेरी खोला खानेपानी तथा सरसफाई योजनाको विस्तृत योजना प्रतिवेदन डिपिआर तयार भएको छ। व्यास नगरपालिका 5 उदेरमा निर्माण गर्न लागि खानेपानी योजनाको स्मार्ट सिभिल कन्सल्टेन्सीले तयार पारेको विस्तृत परियोजना प्रतिवेदन कम्पनीका इन्जिनियर सुभाष गौतमले व्यास नगरपालिकाका नगर प्रमुख वैकुण्ठ न्यौपानेलाई बुधबार हस्तान्तरण गर्नुभएको हो। खानेपानी आयोजनाका लागि रोटरी क्लबले गरेको सहयोग महत्त्वपूर्ण रहेको बताउँदै नगर प्रमुख न्यौपानेले कामलाई तीव्र रूपमा अगाडि बढाइने बताउनुभयो। खानेपानी आयोजनाका लागि नगरपालिकाको सहयोग रहने नगर प्रमुख न्यौपानेको भनाइ थियो। रोटरी क्लब अफ होनोलुलु सनसेटले खानेपानी योजना निर्माणका लागि ठूलो रकम सहयोग गरेको बताउँदै न्यौपानेले त्यसमा क्लबलाई धन्यवाद ज्ञापन गर्नुभयो।
यो अभियानमा अलिकति नदीमै ठ्याक्कै चाहिँ फोहोर मैलाहरू चाहिँ जान्छ कि त्यसलाई अलिकति कसरी चेन्ज गर्न पाए हुन्थ्यो भन्ने हाम्रो विशेषज्ञहरूले पनि रिपोर्ट दिनुभएको। अब स्थानीय दाजुभाइको पनि धेरै कचाकचुक भइरहेका हुनाले हामीले के गर्यौँ भने ठिक छ, विकल्प पनि हामी खोज्छौँ, यसलाई पनि प्रयास गरिरहेको छौँ कसरी कम हुन्छ भन्ने कुराको दुइटै चलिरहेको छ। 10 र 4 को बिचमा त्यो रानीबानी वन भन्ने ठाउँमा त्यो हामीले चाहिँ अहिले 4वटा सामुदायिक वनले हामीले सहमति दिइसकेका छौँ, त्यसमा दिने भनेर हामीलाई सहमति दिइसक्नु भएको छ। इआईको प्रक्रियामा हामी अगाडि बढिरहेका छौँ भट्टाभुट्टीमा अध्ययन गर्नको लागि। अब त्यसका अरू विभिन्न सरकारी तहबाट स्वीकृतिहरू हुन्छ। तर करिब करिब 5 वर्षको लागि अहिले हामी हाम्रो रामदीप वनको जुन जग्गा यसले अर्को पनि के भन्दाखेरि बजारमा हामीले गएको वर्षदेखि कुहिने र नकुहिने फोहोर जो अलग अलग ढङ्गले कलेक्सन गरिराखेका छौँ, अब त्यो खाल्टोमा हामी चाहिँ नकुहिने मात्रै लान्छौँ।
1,16,40,210 रुपैयाँ लागतमा खानेपानी योजना निर्माण हुने डिपिआर निर्माता इन्जिनियर गौतमले बताउनुभयो। उक्त रकममध्ये 88,81,667 रुपैयाँ अमेरिका स्थित रोटरी क्लब अफ होनोलुलु सनसेटले सहयोग गर्नेछ। त्यस्तै खानेपानी योजनाका लागि 3 लाख रुपैयाँ रकम रोटरी क्लब अफ दमौलीले हस्तान्तरण गरेको क्लबका अध्यक्ष दामोदर भण्डारीले बताउनुभयो। आयोजनाको बाँकी खर्च नगरपालिका वा वडा कार्यालयले बेहोर्ने बताइएको छ। खानेपानी योजना सुरु चाँडै नै हुने गरी सहयोग गरिने रोटरी क्लब अफ दमौली तनहुँका अध्यक्ष भण्डारीले बताउनुभयो। क्लबले आर्थिक मात्र नभई आवश्यक सहयोग गर्न तयार रहेको उहाँको भनाइ छ।
कार्यक्रम सञ्चालन गर्नको लागि र सम्पन्न गर्नको लागि हामी कहाँ के कसरी सहयोग गर्नुपर्ने हुन्छ, हामी नगरपालिकासँग सहकार्य गरेर।
खानेपानी योजनाबाट व्यास नगरपालिका 5 का 229 घरधुरी लाभान्वित हुने बताइएको छ। वडाको चुदेर, रानीटारी र नेपाल टारका 1108 जना लाभान्वित हुने खानेपानी योजनाले जनाएको छ। डाक्टर गोविन्द केसीको समर्थन र जीवन रक्षाको माग गर्दै तनहुँका युवाहरूले शान्तिपूर्ण प्रदर्शन गरेका छन्। दमौलीको मुख्य चोकमा स्वतन्त्र युवाहरूले प्रदर्शन गरेका हुन्। युवाहरूले प्लेकार्डसहित ब्यासिन सफा सडक चोकमा प्रदर्शन गरेका थिए। शान्तिपूर्ण प्रदर्शनमा सहभागी सागर घिमिरेले डाक्टर केसीको माग जायज हुँदाहुँदै पनि सरकारले माग पूरा गर्न व्यवस्था गरेको बताउनुभयो। तत्काल सरकारले मेडिकल क्षेत्रको सुधार र केसीको जीवन रक्षाका लागि माग सम्बोधन गर्नुपर्ने उहाँको भनाइ थियो। प्रदर्शनमा सहभागी गौरव पन्तले डाक्टर केसीको मागलाई सरकारले पूरा गरेर उहाँको जीवन रक्षा गर्नुपर्ने बताउनुभयो। अर्का सहभागी मोहम्मद गफरले सरकार केसीको माग पूरा गर्नुको सट्टामा प्रदेश राजधानी कहाँ राख्ने भन्ने कुरामा अल्झिएको बताउनुभयो। जोसन श्रेष्ठले केसीको माग पूरा गर्नुको विकल्प नभएको बताउँदै जनताले 2/3 मत दिएको सरकारले गम्भीर भएर काम नगरेको आरोप लगाउनुभयो। प्रदर्शनमा युवाहरू सन्देश अधिकारी र विनोद सापकोटाले कविता मार्फत डाक्टर केसीको स्मरण गरेका थिए। प्रदर्शनमा डाक्टर केसीको जीवन रक्षा गर, दूरदराजमा मेडिकल शिक्षा खोई, जनता माग्छ अस्पताल, सरकार दिन्छ भ्यू टावर, सरकार ढुङ्गा भएरै होला सच्चा मान्छेको यो देशमा शालिग मात्र बन्ने गर्छ सहितको प्लेकार्ड सहित युवाहरूले प्रदर्शन गरेका थिए। तनहुँ समाचारमा एकै क्षण व्यापारिक विश्राम। विश्रामपछि पुनः स्वागत छ। जीपी फाउन्डेसन तनहुँले चिकित्सा क्षेत्रमा सुधारको माग राख्दै आमरण अनसनरत डाक्टर गोविन्द केसीको माग पूरा गर्न सरकारसँग माग गरेको छ। 24 दिनदेखि अनसनमा रहँदा स्वास्थ्य बिग्रे पनि माग पूरा गराउन सरकार गम्भीर नभएको भन्दै फाउन्डेसनले चिकित्सा क्षेत्रमा देखिएका विकृति विरुद्ध निस्वार्थ ढंगले 19औं पटक अनसन बस्दा पनि सरकारले व्यवस्था गरेको आरोप लगाएको छ। जिल्ला अध्यक्ष वरिष्ठ अधिवक्ता कमला मोहन वाग्ले तथा सचिव कृष्णचन्द्र पाण्डेद्वारा जारी विज्ञप्तिमा जायज माग राखेर पटक पटक अनसन बस्नुपर्ने अवस्था आउनुलाई दुखद भन्दै केसीका मागप्रति ऐक्यबद्धता जनाइएको छ। फाउन्डेसनले डाक्टर केसीसँग विगतमा भएका सम्झौताको यथाशीघ्र कार्यान्वयनको माग पनि गरेको छ। पर्यटकीय स्थलको रूपमा विकास हुँदै गइरहेको व्यास नगरपालिका वडा नम्बर 5 मानुङकोटमा टिम नेपोले सरसफाई गरेका छन्। लकडाउन खुलेसँगै आन्तरिक पर्यटक चहल पहल बढेपछि जथाभावी रूपमा फोहोर फाल्ने क्रम बढेपछि मानवको सुन्दरता घट्दै गएको थियो। मानवको सुन्दरतालाई जोगाई राख्न सरसफाई गरिएको क्लबले जनाएको छ। विभिन्न सामाजिक क्षेत्रमा सक्रिय रहेको नेपोले बुधबार बिहान मानवमा सरसफाई गरेको हो। कार्यक्रममा बोल्दै व्यास 5 का वडा अध्यक्ष मोहन कुमार श्रेष्ठले मानव विकासमा अगाडि रहे पनि सरसफाई क्षेत्रमा पछाडि परेको बताउनुभयो। उहाँले भन्नुभयो, यहाँ आउने पर्यटकले जथाभावी रूपमा फोहोर फाल्दा मानवको सौन्दर्यतामा ह्रास आएको छ। स्थानीयवासीले सरसफाईमा ध्यान नदिँदा यस्तो समस्या आएको हो। उहाँले थप्नुभयो, यहाँको सरसफाई गर्नुपर्ने जिम्मेवारी स्थानीयको हो। सचेतनाको कमीले नै जथाभावी फोहोर फाल्ने क्रम बढेको हो। मानव आउने पर्यटकलाई जथाभावी फोहोर नगर्न सम्झाउन स्थानीयलाई भनिएको उहाँले बताउनुभयो। त्यस्तै टिमको संस्थापक अध्यक्ष सुजन लौडारीले सामाजिक कार्यमा सक्रिय रहेको संस्था भन्दै सरसफाई गरिएको बताउनुभयो। क्लबका अध्यक्ष गोविन्द तिमल्सिनाको सभापतित्वमा सम्पन्न उक्त सरसफाई कार्यक्रममा कार्यक्रम संयोजक उमेश पौडेल, मिडिया संयोजक रूपेश पन्त लगायतले बोल्नु भएको थियो भने कार्यक्रमको सञ्चालन सचिव मिन कुँवरले गर्नुभएको थियो। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। घरबाट बेपत्ता भएका व्यास 4का बालकसहित 17 घण्टाभित्र फेला पार्न प्रहरी सफल। बालक लिएर बेपत्ता महिला प्रहरी नियन्त्रणमा। पँधेरी खोला खानेपानी तथा सरसफाई योजनाको विस्तृत योजना प्रतिवेदन डिपिआर तयार, डिपिआर नगरप्रमुख न्यौपानेलाई हस्तान्तरण। डाक्टर गोविन्द केसीको जीवनरक्षाको माग गर्दै स्वतन्त्र युवाहरुद्वारा दमौलीमा प्रदर्शन, केसीको माग पुरा गराउन जीपी फाउण्डेसनको अनुरोध। र तनहुँमा चिकित्सक, कर्मचारी, शिक्षक गरी 7 जनामा कोरोना संक्रमण। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।